Happy birthday, happy birthday to you सानो। घर बाहिर निस्कँदा एकचोटि देख्यौ, त्यहाँ मैले एउटा केक र सानो गिफ्ट पठाइदिएछु, त्यो रिसिभ गर। अनि त्यो गिफ्ट चाहिँ एकचोटि लगाएर फोटो खिचेर मलाई पठाऊ है। अनि त्यो डब्बा र बिल चाहिँ नफाल है। ओके ल ल, अनि केक काट, रमाइलो गर है। अनि राति 12 बजे मैले मेसेज गरेको थिएँ नि ह्याप्पी बर्थडे भनेर, हेऱ्यौ? ए ए ए ए ल ल, सुन त, आज खाना चाहिँ सँगै खानुपर्छ है। त्यहाँ पनि एउटा केक काटौँला, रमाइलो गरौँला है। ल ल ल, म पनि व्यस्त छु, राख त। ल ल ल, ओके बाई। ल भन त, के हो र आज? आज सोमबार हो, 8 गते हो। अब केही होला नि, औँसी पूर्णिमा केही होला, अब पात्रो छैन यहाँ। भन न के हो आज? मैले के सम्झेँ मैले आज, के हो त आज? मङ्सिर महिना हो, मलाई थाहा भएन। भन्ने भए भन, नत्र मैले फोन काटेँ। ए बर्थडे हो? कसरी याद हुन्छ त नि मलाई? कति ठाउँको कति घरको तनाव छ, अफिसको तनाव छ, दुनियाँ टेन्सन मेरै टाउकोमा छ, अनि तिम्रो बर्थडे याद गरेर बस्न सक्छु म? बर्थडे याद गर्न भनेर कस्तो सानो सानो कुरामा। भन, म त अहिले आउन भ्याउँदिनँ घरमा त। बाहिर खाना खान कहाँ बाहिर खाना खान जाने यार, पैसा हुनु पर्न। बर्थडे आज साँझ म खाना आउँदिनँ, यहाँ अफिसमा साथीहरू यसो गेट टुगेदर गर्ने भन्नुभएको छ, त्यही भएर अब केटाकेटीले यसो मासु खान खोजे पार आधी किलो जति मासु लिएर गएर कुखुराको मासु यसो।